हेलो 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 साथीहरू नमस्कार। म चाहिँ नि पानीमा पानी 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 आएर आज त औडा गऱ्यो, बर्बाद छ जिन्दगी, कसो गर्ने हो। पर डाँडासम्म गएर दिनमा भिडियो बनाउन पाइएन, अब चाहिँ नि रातिमा भए पनि भिडियो चाहिँ नि बनाउनु पर्यो, अब के गर्नु होइन, त्यस्तै छ। रातिको भिडियो कस्तो आउँछ, गाह्रो छ जिन्दगी। छिन म यसो न आज दिनभरि पानीले कहीँ निस्किन दिएन, पानी फाट्ला त निस्किउँला भनेको खै त यत्रो 7 बजिसक्यो, 7:30 8 बज्न लाग्यो है, कमसे कम पनि 8 बज्न लागिसक्यो। अहिले चाहिँ नि निस्केको छु म बाहिरतिर यसो न हावा खाउँ भनेर। के गर्नु, गाह्रो छ पानीले, पानी परेर गाह्रो छ, गाह्रो गाह्रो छ, गाह्रो छ, के गर्नु र। जाँदैछु यसो न डाँडासम्म पुगेर आउँ भनेको हो। गाह्रो चाहिँ गाह्रै बनायो पानीले, बाफ्रे बाफ्रे बाफ्रे, कडा पो पानी पर्दैछ त, बा बा बा। पानी मात्रै भएर हावा पनि चलेको छ है, छाता पनि फर्काइदेला भन्ने डर छ। ओहो आहाहा, जाने भए। यताको भ्यू चाहिँ यस्तो छ है, पछाडिको खै के देखाउनु र हौ, यस्तो त गाह्रो पो छ त, कडा पानी परिरहेको छ। एकछिनलाई जाने यसो निस्केको बाहिर, गाह्रो छ गाह्रो। ऊ हो कि रोडै हो यो, पारी जाने रोड हो। अहिले चाहिँ नि यो बर्खाको मौसममा चाहिँ नि यसरी बन्द गरेको रहेछ, गेट बन्द छ यहाँबाट। हेर्न सक्नुहुन्छ तपाईँले, यसरी बन्द छ यो, बन्द छ बन्द छ। म चाहिँ नि के गरौँ त अब, यसो माथितिरबाट जाउँ कि जाउँ कि भनेर हेरिरहेको छु। यो हो तपाईँको यहाँ पुरा यसरी गेट बन्द गरिदियो। अब बर्खामा बारिसको सिजनमा जब वर्षा बन्द हुन्छ त्यसपछि बल्ल यो चालु हुन्छ है। ल बन्द रहेछ, यहाँबाट नि हेर्न जाने भनेको बन्द राखिदिएछ त। का बाजे हेर्नै पनि नमिल्ने बनाइदिएछ त। टाढाबाट हेर्दा त के हुन्थ्यो र, तर हेर्नै पनि नमिल्ने बनाइदिएछ हौ, बन्द गरेछ। म चाहिँ यताबाट जान्छु, यसरी बन्द गरेको रहेछ। यताबाट गएँ देखाउन सकेन, तर यहाँ ठुलो भाराइदियो नि त आज, त्यही भएर यतातिर आउन दिएको रहन्छ। ल ठुलो भएको छ है खोला त, ठुलो ठुलो हेर्न सक्नुहुन्छ है तपाईँले, खतरा बढिरहेछ, ठुलो छ है नदी चाहिँ, ठुलो छ। सरर देख्न सक्नुहुन्छ तपाईँ कसरी बगिरहेछ, एकदमै ठुलो है। पारी साइड चाहिँ अर्कै टाइपको छ, यतातिर यस्तो छ भने उताबाट चाहिँ यहाँ यो बाँध घुमेर हेर्नुहुन्छ तपाईँ, बाँध लगाएको, बाँध चाहिँ कडै छ। ल म उता गएर आएँ, केही हेर्न पाइएन है साथीहरू, सरी, त्यसको लागि देखाउन सकेन। यो चाहिँ गार्डन भयो है, यहाँभित्र गार्डन छ, जाँदिनँ, किन भनेपछि पानी परिरहेछ, के जानु होइन। अब म चाहिँ नै फर्किएँ। तपाईँहरूले खोला देख्नुभयो होला भन्ने आशा गर्दछु। तपाईँले खोला देख्नुभएको होला। तब चाहिँ नै म फर्केको है। तिमीलाई मैले नपाउनु रहेछ र यति धेरै माया बसेको। क्या डिस्टर्ब आउँदो रहेछ यार लाइटले त। भिडियो त केही देखिँदैन त। मन परेको बसेको। दामी छ, दामी छ। बेलुकाको भाइ लगभग बेलुका त के भन्ने, राति नै पर्यो नि, रात नै पर्यो। बर्खाको मौसम हेर के गर्नु गयो बाबा बाबा, छाता त के हो, उडाइदिउँला जस्तो गराउँछ। बाबा बाबा, ए रोक रोक रोक, किन हो यसरी हावा चलेको राम्रो। ए ए छाता भाँचिन्छ के रे? छाता बन्द गर्नुपर्ने स्थिति आयो। छाता त के हो, त्यो डेन्जर बनाइदियो त। छाता बन्द गरे अब जेसुकै होला। पानी परिरहेछ मसिनो मसिनो, अलि पऱ्यो भने म बन्द गर्छु है भिडियो। यता यो चाहिँ काठियावाडी रेस्टुरेन्ट छ यहाँ। काठियावाडी पाउँछ यहाँ खाना, पन्जाबी, काठियावाडी, चाइनिज खानु छ भने यहाँ चाहिँ आउन सक्नुहुन्छ होइन। है, के हो यस्तो? आँखैमा पो लाग्छ त है गाडीको लाइट त। यही हो हाम्रो रेस्टुरेन्ट है, यहाँ माथि। यही हो, माथि हो मेरो रेस्टुरेन्ट चाहिँ यही हो छेउको।
म चाहिँ अब रेस्टुरेन्टमा जाँदिनँ, म चाहिँ नि जान्छु कहाँ, रुममा जान्छु। अब म चाहिँ नि अब चाहिँ नि रुमतिर हिँडेँ, रुमतिर हिँडेको यसो वाकिङ पनि भइहाल्यो। अनि अब रुममा गएर मजाले कसको लाइनमा जानुपर्ने होला, फेरि सुत्न त पाउने त्यस्तै हो, गाह्रो पो छ त मलाई पनि, सुत्न त पाइँदैन, तर अरूको लाइनमा चाहिँ डुल्छु एकछिन। मेरो अगाडि डिमार्ट छ, सपिङ सेन्टर होइन। ल धन्यवाद, रुममा गएर भेटौँला। नमस्कार साथीहरू सबैलाई, के गर्दै हुनुहुन्छ? सबैजना आराम हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। म पनि आज छुट्टी गरेर यसो भिडियो बनाउन जानु पर्ला भनेको, पानीले गर्दा यस्तो भयो कि मौसम, अब के भन्नु होइन, कहीँ कहीँ बाहिर निक्लिनै पाएन। अहिले लास्टमा पनि पानी आइरहेको थियो, त्यही पनि गएर चाहिँ नि एकछिन यसो बनाऊँ त अब धेरै दिन भयो भिडियो हाल्न नपाएको पनि, अब भिडियो बनाउन नि पाएको छैन होइन। ड्युटी जाऊ आऊ सुत, अरूको लाइनमा घुम, त्यसैमा चाहिँ नि ठिक्क भएको छ मेरो। सो एकछिन गएर चाहिँ नि यसो न त्यत्तिकै रेन्डम त्यत्तिकै बनाएको छु। अब राम्रो क्वालिटीवाला भिडियो लिन त सक्दैन, मैले जानेको पनि छैन, अब जे छ त्यही बनाएर हाल्ने हो। यसो घुम्दै गएर चाहिँ नि भिडियो खिचेको छु। Thank you so much सबैलाई, धेरै धेरै धन्यवाद। हेरेर साथ सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा गर्दछु। र आजको भ्लगबाट चाहिँ नि म पनि बिदा माग्ने अनुमति चाहन्छु। सबैजना आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। बर्खाको टाइम छ होइन, यताउता यात्रा गर्ने क्रममा पनि सबैले ध्यान दिनुहोला, किन भनेपछि पानी अलि बेसी नै बढेपछि बाढी पहिरोको जोखिम हुने भएको कारणले गर्दा सबैले आफ्नो ख्याल राख्नुहोला। Thank you so much, धेरै धेरै धन्यवाद सबैलाई। फेरि अर्को भिडियोमा भेटौँला। Thank you so much, नमस्कार, जय नेपाल।